हजुरहरूलाई थाहा छ, you can get up to $25,000 को फाइन यदि हजुरहरूले साउथ अस्ट्रेलियामा रेन्टल बोन्ड लज गर्नु भएन भने। धेरै जस्तो हाम्रो कम्युनिटीको दाजुभाइ तथा दिदीबहिनीहरूले एडिलेडमा इन्भेस्टमेन्ट प्रपर्टी त किन्नु भएको छ, तर सेल्फ म्यानेज गर्दा भने त्यति सजिलो र आनन्द चाहिँ छैन है। One of the most important legal responsibility भनेको चाहिँ बोन्ड। बोन्ड भनेको जस्ट डिपोजिट मात्र होइन है, यो चाहिँ legal protection for both landlord and टेनेन्टको लागि under the Residential Act 1995 South Australia. Bond भनेको टेनेन्टले बस्ने बेला damage, unpaid rent or cleaning cost cover गर्न दिएको अमाउन्ट हो। Usually up to 4 weeks rent for properties under $800 per week and up to 6 weeks rent properties above $800 per week. जस्तै हजुरहरू ल्यान्डलर्ड हुनुभयो अनि सोच्नुहुन्छ बसिहाल्छ अनि म बोन्ड लिइहाल्छु, क्यास बोन्ड दिइहाल्छ, त्यसपछि म मेरो अकाउन्ट्समा राख्छु, परेको बेला I will refund भन्ने कुराहरू चाहिँ सोच्नुहुन्छ। बट प्रब्लम चाहिँ साउथ अस्ट्रेलियामा के छ भने हजुरहरूले त्यो बोन्ड एमाउन्ट चाहिँ आफूले राख्नु चाहिँ पाउनु हुँदैन है। हजुरहरूले बोन्ड पाएको 14 डेजभित्र CBS consumer and business सर्भिसेसमा चाहिँ लज गर्नुपर्ने हुन्छ। यदि हजुरहरूले त्यो बोन्ड लज गर्नु भएन टाइममा भनेपछि चाहिँ you are breaking the law in South Australia and हजुरहरूले पेनाल्टिज अप टु $25,000 को तिर्न पर्ने हुनसक्छ। केही महिना अगाडि हजुरहरू जस्तै प्राइभेटली म्यानेज गरिरहेको एकजना ल्यान्डलर्डलाई सिबिएसबाट लेटर आउँछ अनि लेटरमा चाहिँ it's written कि bond not lodge, please explain भनेर। धेरै जसो ल्यान्डलर्डलाई जस्तै उहाँलाई पनि थाहा हुँदैन कि बोन्ड यति टाइममा लज गर्नुपर्छ, यो गर्नुपर्छ भन्ने कुरा, अनि एकदमै आत्तिनुहुन्छ उहाँ पनि। एक्चुअली ल ब्रेक गरेको यो त्यो त होइन नि त। धेरै जस्तो ल्यान्डलर्डलाई जस्तै उहाँलाई पनि थाहा हुँदैन कि यदि हजुरहरूको इन्भेस्टमेन्ट प्रपर्टी छ भने चाहिँ सिबिएस अथवा गभर्मेन्ट बडीले चाहिँ एसए वाटरको बिल, काउन्सिलको बिल र त्यसपछि हजुरको टेनेन्टको कम्प्लेनले गरेर चाहिँ ट्र्याक गरिराखेको हुन्छ। अब त्यो लेटर आउनु बित्तिकै हजुरहरू चाहिँ आत्तिनुहुन्छ, मैले त केही ल ब्रेक गरेको त छैन। सो हजुरहरूले राइट प्रोसेस के हो, कसो हो बुझ्नु जरुरी छ, which can save you from fine and stress at the same time. आउनुहोस्, how to do it properly भन्ने कुरा चाहिँ I will guide you through यो भिडियोमा चाहिँ। सिबिएसको अनलाइन पोर्टल गएर चाहिँ त्यसमा यदि हजुरहरूको अकाउन्ट्स छैन भने चाहिँ अकाउन्ट्स बनाउनुहोस्। अकाउन्ट बनाइसकेपछि लज the bond online भन्ने एउटा ट्याब आउँछ, त्यहाँ क्लिक गर्नुहोस्। अनि त्यसपछि त्यहाँ तपाईँको प्रपर्टीको एड्रेस, टेनेन्टको डिटेल्स, तपाईँले कति पाएको पैसा, कति बेडरुम बाथरुम प्रपर्टी हो, त्यसपछि टेनेन्ट कतिजना हो त्यहाँ बस्ने, तपाईँको एग्रिमेन्टमा कतिजना टेनेन्ट छ होइन, त्यही अनुसारले डेट अफ बर्थ उनीहरूको सबै कुराहरू हाल्नुभयो भनेपछि चाहिँ हजुरले हजुरको अकाउन्ट्सबाट यसरी तिर्छु भनेर डाइरेक्ट डेबिट अथवा EFT transfer भन्ने हुन्छ, त्यहाँ गएर गर्नुभयो भने सजिलै चाहिँ बोन्ड लज गर्नुहुनेछ। एन्ड the best part भनेको चाहिँ यो गरिसकेपछि नो पेपर नो रिस्क, सबै कुराहरू ट्रान्सप्यारेन्ट भयो नि त होइन। यो चाहिँ बोन्ड लज गर्ने पार्ट भयो। अब चाहिँ आउँछ जब टेनेन्सी एग्रिमेन्ट सकिन्छ, त्यति बेला यदि सबै कुराहरू क्लिन छ, टेनेन्टले रेन्ट पनि अप टु डेट पे गर्यो, केही ड्यामेज छैन भनिसकेपछि they can easily go online, claim their part. Hassle नै भएन, एकदमै सजिलो हुने भयो। यदि प्रपर्टी ड्यामेज छ, क्लिनिङ गरेको छैन अनि रेन्ट तिरेको छैन अप टु डेट निस्किनुभन्दा अगाडि भनिसकेपछि चाहिँ हजुरहरूले चाहिँ पार्ट अफ the bond चाहिँ क्लेम गर्न सक्नुहुनेछ। तर त्यो क्लेम गर्नको लागि चाहिँ हजुरहरूसँग एभिडेन्स हुनुपर्ने हुन्छ अथवा फोटोज जे भए पनि लिगल्ली राखेको कुराहरू चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ बोन्ड क्लेम गर्नको लागि। सो सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भनिसकेपछि यदि हजुरहरूले इन्भेस्टमेन्ट प्रपर्टी किन्नु भएको छ एडिलेडमा भनिसकेपछि बोन्ड चाहिँ 14 दिनभित्र लज गरिहाल्ने, सिबिएसको अनलाइन सिस्टम युज गर्नुहोला, रेकर्डहरू ट्रान्सप्यारेन्ट बनाउनु होला एन्ड मोस्ट इम्पोर्टेन्ट भनेको follow the law to protect yourself. यदि हजुरहरूलाई पिस अफ माइन्ड चाहिएको छ भनिसकेपछि let professional manage your property. You can reach out to us any time. We are more than happy to help. A1 Real Estate. Thank you for watching.